हामीहरूको अध्ययन टोली विभिन्न चरणमा चाहिँ तपाईँहरूको गाउँठाउँमा आएर विभिन्न किसिमको अध्ययनहरू गर्नुभएको थियो। हामीहरू पनि आएका थियौँ यहाँ, कोही समूहगत रूपमा चाहिँ नि छलफल गरे, कसैले कसैले चाहिँ नि घर घरमा अथवा व्यक्तिगत रूपमा तपाईँहरूसँग सम्पर्क गरेर जसको चाहिँ नि निजी जग्गा जान्छ उहाँहरूसँग चाहिँ नि उहाँहरूको विवरण सङ्कलन गर्ने कामहरू गरे। कोही हाम्रा विज्ञले चाहिँ नि नदीमा रहेको जलचरहरूको अध्ययन गरेका छन्, कसैले चाहिँ यहाँको भौगर्भिक अध्ययन गरेका छन्, ड्रिलिङदेखि लिएर यहाँको चाहिँ नि चट्टान कस्तो किसिमको छ त्यसको अध्ययन गरेका छन्। त्यसै गरी यहाँको पानीको गुणस्तर, वायुको गुणस्तरको पनि अध्ययन गरिएको छ। त्यसै गरी यहाँको वन क्षेत्र कति वन क्षति हुन्छ, त्यहाँ वनमा के कस्ता रुखहरू छन्, कतिवटा रुखहरू क्षति हुन्छ, त्यो किसिमको पनि अध्ययन चाहिँ हामीहरूको अध्ययन टोलीले गरेको छ। यो अध्ययनको क्रममा अब यहाँको जस्तो आयोजना निर्माण हुने अवस्थामा अथवा हुनु पूर्व यहाँको कस्तो किसिमको चाहिँ नि वातावरणीय अवस्था थियो, सामाजिक वातावरण कस्तो थियो, जैविक वातावरण कस्तो थियो, भौतिक वातावरण कस्तो थियो, त्यसमा आयोजना निर्माण भइसकेपछि त्यसमा के कस्तो प्रभाव पर्छ अथवा त्यसलाई के कस्तो न्युनिकरणका उपायहरू अपनाउनुपर्छ भन्ने उद्देश्यले यो आयोजनाको विद्यमान अवस्थालाई रेकर्ड गर्ने काम गरिएको हो, त्यो अध्ययन सङ्कलन गरेर। र यो ठाउँमा चाहिँ नि हामीहरूको बाँध बन्ने स्थानमा, यो तपाईँहरूकै बरलुवा भन्ने ठाउँ नै भन्छ त्यो ठाउँलाई, बाँध लगभग हामी बसेकै ठाउँबाट नजिकै बन्छ बाँध। यो ठाउँमा चाहिँ नि यहाँ गर्भे चट्टान चाहिँ जस्तो तपाईँको यो मोनोलिथिक डोलोमाइट भन्ने गर्भे चट्टान रहेको छ, जुन चाहिँ बाँधको लागि उपयुक्त देखिएको छ। त्यसै कारणले यो विभिन्न ठाउँमा हामीहरूको यसको बाँधको वैकल्पिक स्थानहरूमा चाहिँ हामीहरूले अध्ययन गरे तापनि यो ठाउँमा चाहिँ बाँध बनाउन एकदम उपयुक्त देखिएको छ भौगर्भिक हिसाबले। त्यसै गरी हामीहरूको यो क्षेत्रको जैविक वातावरणको सवालमा चाहिँ हामीहरूको यो आयोजनाले प्रभाव पार्ने क्षेत्रमा 54 प्रजातिका रुख वनस्पतिहरू पाइएका छन्। त्यसै गरी यहाँ चाहिँ विभिन्न किसिमका जडीबुटीहरूको लगत सङ्कलन गरिएको थियो। यहाँ स्थानीय स्तरमा स्थानीय रूपमा प्रयोग हुने वनस्पतिहरूको पनि तथ्याङ्क सङ्कलन गरिएको थियो र यहाँ पाइने मिचा प्रजातिका वनस्पतिहरू को पनि अध्ययन गरिएको थियो। त्यसै गरी यहाँ पाइने वन्यजन्तुहरूको अध्ययन गरिएको थियो, जसमा चाहिँ नि 34 प्रजातिका उभयचर तथा सरीसृपहरू यहाँ अभिलेख गरिएको थियो, जसमा चाहिँ नि 11 प्रजातिका उभयचर भनेको भ्यागुत्ता प्रजातिका जनावरहरू, छेपारो 9 प्रजाति र सर्प 14 प्रजातिको अभिलेख गरिएको थियो। र ती 14 प्रजातिका सर्पमध्येमा चाहिँ नि 3 प्रजातिका चाहिँ विषालु सर्प अभिलेख गरिएका छन्। त्यसै गरी 30 प्रजातिका स्तनधारी जन्तु यहाँ अभिलेख गरिएको छ भने पन्छीको चाहिँ नि चराचुरुङ्गीको चाहिँ 187 प्रजातिका चराचुरुङ्गीहरूको चाहिँ लिस्ट तयार गरिएको छ। र यी सबै वन्यजन्तुहरू चाहिँ हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा केही संरक्षित वन्यजन्तुहरू पनि यहाँ अभिलेख गरिएको छ। एउटा वन्यजन्तु हामीहरूले फेला पारेको एउटा वन्यजन्तु चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनले पनि संरक्षण गरेको वन्यजन्तु रहेको छ, जुन चाहिँ हामीहरूको यहाँ पाइने एउटा पहरे बाँदर भन्ने, त्यसलाई चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनले पनि संरक्षण गरेको छ। त्यसै गरी जलचरको हकमा यस क्षेत्रमा 20 प्रजातिका माछाहरू चाहिँ अभिलेख गरिएका छन्, जसमा मुख्यतया असला र फगेटा, काभ्रे, रातो काभ्रे जस्ता, बुदुना जस्ता माछाहरू चाहिँ यहाँ स्थलगत अध्ययनको रूपमा फेला परेका छन्। त्यसै गरी यो आयोजनाले प्रभाव पार्ने सम्पूर्ण घरधुरीको चाहिँ घरधुरी सर्वेक्षण गरेका थियौँ सामाजिक अध्ययनको सिलसिलामा। आयोजनाबाट प्रभावित 2552 घरधुरी मध्ये नमस्ते, 2469 घरधुरीमा घरधुरी सर्वेक्षण गरिएको थियो। ती 2469 घरधुरीमा 11,000 लगभग 12,000 जनाको जनसङ्ख्याको बसोबास रहेको छ। केही घरधुरीमा चाहिँ नि मान्छेहरू नरहेको कारणले गर्दाखेरि, उहाँहरू सम्पर्कमा नआएको कारणले उहाँहरूको चाहिँ सर्वेक्षण चाहिँ हुन सकेको छैन। त्यसै गरी आयोजना क्षेत्रमा चाहिँ नि 11 घर माझी यो प्रभावित हुने देखिन्छ।
यहाँ हाम्रो कालीगण्डकी गाउँपालिकाका उपप्रमुख श्री मन्जु कुमारी दल्लामाजी आइपुग्नु भएको छ।
उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। यसै गरी अर्जुन ढकालज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्दछु।
आसन ग्रहणपछि म फेरि पुनः सुचारू गर्न गइरहेछु। त्यसै गरी प्रभावित क्षेत्रमा सर्वेक्षण अनुसार लगभग कुल 436 घरधुरीहरू घरहरू डुबानमा पर्ने देखिन्छ। भने आयोजना क्षेत्रमा 700वटा गाईबस्तुको गोठहरू र 55वटा सार्वजनिक संरचनाहरू प्रभाव पर्ने देखिन्छ। त्यसै गरी आयोजना सञ्चालन गर्दा 27वटा पुलहरू, झोलुङ्गे पुल सहित 27वटा पुलहरूलाई असर गर्ने देखिन्छ। त्यसै गरी आयोजना निर्माणबाट मोदीबेनी धाम सञ्चालनमा रहेको तल्लो मोदी एक जलविद्युत आयोजना, ठेउले खोला जलविद्युत आयोजना, तल्लो ठेउले खोला जलविद्युत आयोजना, कुस्मा बजारमा सञ्चालित बन्जी जम्प, जिप लाइन तथा राजमार्गहरू जस्तै मालढुङ्गा बेनी सडक को लगभग 2 किलोमिटर, पुष्पलाल राजमार्ग, पुष्पलाल मध्यपहाडी लोकमार्गको लगभग 5 किलोमिटर, वास बियादी सडक 4 किलोमिटर तथा कालीगण्डकी कोरिडोरको 19.5 किलोमिटर र मालढुङ्गा पुलमा समेत यसले प्रभाव पार्ने देखिन्छ। यही प्रभावहरूलाई कम गर्ने, कमसेकम प्रभाव परोस् भन्ने उद्देश्यले आयोजनाका विभिन्न विकल्पहरूको पनि अध्ययन गरिएको थियो। विकल्पहरूको अध्ययनको मुख्य आधार चाहिँ के हुन्छ भनेदेखि यो आयोजनाको लागि वातावरणीय रूपमा सबैभन्दा उपयुक्त स्थान कुन हुन्छ त्यो छनौट गर्ने, भौगर्भिक हिसाबले कुन हुन्छ त्यो छनौट गर्ने, जस्तो बाँधका विभिन्न ठाउँहरू, विभिन्न उचाइहरूको विकल्पहरूको पनि अध्ययन गरिएको थियो। र अहिलेको हामीहरूको यो तपाईँहरूको क्षेत्रमा यो बरलुवामा यो अहिलेको विद्यमान बाँध रहेको स्थान चाहिँ भौगर्भिक रूपमा पनि अति उपयुक्त देखिएकोले यो ठाउँमा चाहिँ हामीहरूको बाँध चाहिँ प्रस्ताव गरिएको छ। यसको चाहिँ उचाइ चाहिँ जस्तो क्षति न्युनिकरण गर्ने हिसाबले पनि यसको उचाइलाई चाहिँ अहिले हामीहरूको बाँधको उचाइलाई चाहिँ त्यही 200 मिटरको मा चाहिँ यसको अहिले हामीहरूको फाइनल जस्तो भएको छ। यो आयोजना को अघि मैले यसको सान्दर्भिकता बताएँ, यो जलाशययुक्त जलविद्युत आयोजना हामीहरूलाई किन चाहिन्छ, किन उपयुक्त हुन्छ निर्माण गर्नु भनेर। तर कुनै पनि आयोजना निर्माण गर्दा त्यसका विभिन्न सकारात्मक तथा नकारात्मक प्रभावहरू रहन्छन्। अब यो आयोजना पनि हामीहरूले हामीहरूको फाइदाकै लागि निर्माण गर्ने हो। हामीहरूलाई चाहिँ नि राष्ट्रले चाहिँ नि अझै विद्युत आवश्यक पर्ने समयमा, जस्तो विशेष गरी हिउँदको समयमा चाहिँ बिजुली आपूर्ति गरिरहेको छ, जसले चाहिँ हाम्रो राज्यको वैदेशिक मुद्रा चाहिँ नि बाहिर गइरहेको छ। त्यो हिसाबले चाहिँ नि हामीहरूको विद्युत आपूर्तिको अवस्थालाई घटाउनको लागि चाहिँ जलाशययुक्त जलविद्युत आयोजना निर्माण गर्नु उपयुक्त हुन्छ। त्यसै गरी यो जलाशययुक्त जलविद्युत आयोजनाहरूलाई बहुउद्देशीय रूपमा प्रयोग गर्न सकिन्छ। सिँचाइमा प्रयोग गर्नको लागि यो जलाशय प्रयोग गर्न सकिन्छ, खानेपानीको लागि, मत्स्य विकासको लागि, पर्यटनको लागि, मनोरञ्जनको लागि, अनि त्यसपछि खोला वारपार गर्नको लागि, डुङ्गा सञ्चालन गर्नको लागि अथवा मोटरबोटहरू सञ्चालन गरेर चाहिँ नि आवत जावत गर्नको लागि यो जलाशय चाहिँ नि उपयोगी हुने देखिन्छ। तर यसका केही नकारात्मक पक्षहरू पनि रहेका छन्। अघि मैले बताएँ, यसले पार्ने विभिन्न चाहिँ हाम्रो सार्वजनिक भौतिक पूर्वाधारहरूमा, धार्मिक सांस्कृतिक पूर्वाधारहरूमा, हाम्रा घाटहरूमा, हाम्रा चाहिँ नि धामहरूमा प्रभाव पार्ने देखिएको छ, जसको चाहिँ अघि मैले लिस्ट पनि बताएँ। जस्तो हामीहरूको जलविद्युत आयोजनामा समेत 3वटा जलविद्युत आयोजनामा प्रभाव पार्छ यसले। हामीहरूको निजी व्यापारिक पूर्वाधारहरू जस्तो बन्जी जम्पहरूमा पनि यसले प्रभाव पार्ने देखिएको छ। हाम्रो लामो प्रतीक्षा पछि यो स्थानमा निर्माण भएको कालीगण्डकी कोरिडोरको एउटा महत्त्वपूर्ण हिस्सा चाहिँ यो आयोजनाले गर्दाखेरि डुबानमा पर्ने देखिएको छ। तर यो हामीहरूको अध्ययनको मुख्य उद्देश्य भनेको प्रभावहरूको पहिचान गर्ने मात्र नभएर प्रभावहरूको लागि चाहिँ नि सन्दर्भमा न्युनिकरणका उपयुक्त विकल्पहरू के के छन् त्यो पनि सुझाव गर्ने हुन्छ। त्यसकारणले हामीहरूले तयार गरेको प्रतिवेदनमा चाहिँ नि यी सबै प्रभावहरूको लागि न्युनिकरणका उपायहरू हामीले प्रस्ताव गरेका छौँ। न्युनिकरण पनि विभिन्न चरणमा हामीहरूले न्युनिकरणका प्रस्तावहरू चाहिँ नि सुझाव गर्छौँ। मुख्य गरी हामीहरूको यो आयोजनाले कुनै पनि प्रभाव नपारोस् भन्ने हिसाबले चाहिँ नि हामीहरूले प्रिभेन्टिभ चाहिँ नि मेजरहरू चाहिँ सुझाव गर्छौँ प्राथमिकता क्रममा सुरुमा। अनि त्यसपछि त्यसलाई चाहिँ हामीहरूले हटाउनै सकिएन, प्रभाव पर्न नदिने अवस्था रहेन भने त्यो पर्ने प्रभावलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, कमसे कम कसरी गर्ने, त्यसलाई चाहिँ हामीहरूले ग्रहण गर्न सक्ने अवस्थामा कसरी लिएर आउने भन्ने हिसाबले त्यसको न्यूनीकरण गर्ने चाहिँ हामीहरूको दोस्रो उद्देश्य रहन्छ। र त्यसै गरी अब न्यूनीकरण गरेर पनि त्यो कम भएन, त्यसको कुनै अरू उपायले त्यो कम हुन सकेन भने त्यसलाई चाहिँ नि हामीहरूले क्षतिपूर्ति गर्ने गरी तीन प्रायोरिटीमा चाहिँ नि हामीहरूले त्यसको प्रभाव न्यूनीकरणका उपायहरू प्रस्ताव गरेका छौँ। जस्तो अब धुलो उड्ने अवस्थामा पानी छर्किएर चाहिँ धुलो उड्न नदिनु चाहिँ त्यो प्रिभेन्टिभ किसिमको न्यूनीकरणको क्रियाकलाप हुन्छ। त्यसै गरी हामीहरूको चाहिँ यो निर्माणका क्रममा चाहिँ नि विभिन्न यो क्रियाकलापहरूले यो यसले पार्ने वातावरणमा पार्ने प्रभावहरूलाई न्यूनीकरण गर्ने, जस्तो यो धुलो उड्ने अवस्थामा ध्वनि न्यूनीकरणका, प्रदूषण न्यूनीकरणका उपायहरू अपनाउने जस्ता कुराहरू रहेका छन्। त्यसै गरी जैविक वातावरणको हकमा चाहिँ नि वन क्षेत्रमा पर्ने प्रभावको हकमा वन ऐन तथा नियमावलीले सुझाव गरे अनुसार जस्तो जति वन क्षेत्र यो आयोजनाले ओगट्छ त्यो वन क्षेत्र बराबरको जग्गा सट्टा भर्ना गर्ने अथवा सो बराबरको रकम वनकोषमा जम्मा गर्ने र सट्टा भर्ना गरिएको जग्गामा वन विकास गर्ने र त्यसै गरी काटिएका रुख बिरुवाको हकमा एकको विरुद्ध एकको सट्टामा 10 गुणाको दरले चाहिँ नि वृक्षारोपण गर्ने अथवा सो बराबरको रकम चाहिँ वनकोषमा जम्मा गर्ने किसिमका चाहिँ नि व्यवस्थाहरू वन ऐन र नियमावलीले गरेको छ। सोही अनुरूप चाहिँ आयोजनाले वन ऐन र नियमावलीको अक्षरशः पालना गरेर चाहिँ नि वन क्षेत्रमा पर्ने प्रभावको क्षतिपूर्ति गर्छ। त्यसै गरी यो माछामा पर्ने प्रभावहरूको न्यूनीकरण गर्नका लागि माछा ह्याचरीहरू सञ्चालन गर्ने र केज फिसरीहरू सञ्चालन गर्ने जस्ता उपायहरू चाहिँ प्रस्ताव गरिएको छ। त्यसै गरी यो हामीहरूको निजी जग्गामा पर्ने प्रभावको हकमा चाहिँ नि निजी जग्गाको क्षतिपूर्तिको व्यवस्थाहरू रहेको छ, निजी संरचनाहरूको क्षतिपूर्तिको व्यवस्था रहेको छ। त्यसै गरी यहाँ रहेका चाहिँ नि सार्वजनिक हामीहरूका धार्मिक सांस्कृतिक स्थानहरूको चाहिँ पुनर्स्थापना अर्को नयाँ ठाउँमा डुबान हुने कारणले गर्दाखेरि त्यसलाई चाहिँ नि डुबान नहुने क्षेत्रमा चाहिँ नि पुनर्स्थापना गर्ने प्रस्तावहरू गरिएको छ। त्यसै गरी हामीहरूको यो भौतिक पूर्वाधारहरू जस्तै सडक, पुलहरूको चाहिँ पुनर्स्थापनाको पनि योजना अगाडि सारिएको छ। त्यसै गरी हामीहरूको यो आयोजनाबाट चाहिँ नि यो लाभ वृद्धि गर्ने उद्देश्यले चाहिँ नि यो क्षेत्रमा लिफ्ट सिँचाइ आयोजनाहरूका प्रस्तावहरू पनि अगाडि सारिएको छ। त्यसै गरी यी सबै चिजहरूको लागि, सबै क्रियाकलापको लागि चाहिँ नि इन्जिनियरिङ अध्ययन गरेर, भनेको एउटा प्रारम्भिक अध्ययन गरेर यसको लागि चाहिँ नि लागत अनुमान गरेर यो आयोजनाको लागतमा यसको लागतलाई पनि जोडेर चाहिँ तयार गरिएको छ। त्यसै गरी यो जलविद्युत आयोजनाको हकमा यो आयोजना चाहिँ एक व्यापारिक किसिमको आयोजना हो नि, बिजुली उत्पादन गरेर बेच्ने किसिमको आयोजना हो अथवा त्यसबाट त आय आर्जन हुने किसिमको आयोजना हो। यसले चाहिँ नि सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसै गरी यो हामीहरूको ऊर्जा सङ्कट के को लागि यो एउटा दशक भनेर एउटा मापदण्ड केही तयार भएको थियो। त्यसले चाहिँ नि 100 मेगावाटभन्दा बढी क्षमताको जलविद्युत आयोजनाको ले चाहिँ नि यो वातावरणीय व्यवस्थापन लागत बाहेक आफ्नो कुल लागतको 0.5% रकम चाहिँ प्रभावित क्षेत्रमा सामुदायिक विकासमा खर्च गर्नुपर्छ भनेर तोकेको थियो। त्यही सोही अनुरूप चाहिँ हाम्रो आयोजनाको लागतको 0.5% चाहिँ यो आयोजनाले सामुदायिक विकासमा पनि खर्च गर्नेछ, जसमा चाहिँ नि जीविकोपार्जनमा सहायता, पूर्वाधार निर्माणमा सहयोग, कृषि सिँचाइ, ग्रामीण सडक, सामुदायिक भवन निर्माण आदिमा सहयोग उपलब्ध गराइनेछ। अब त्यसै गरी यो आयोजनाले पार्ने प्रभावको सन्दर्भमा ती प्रभावहरू न्यूनीकरणका उपायहरू अपनाइनेछ। ती न्यूनीकरणका उपायहरू राम्ररी अपनाइएको नअपनाइएको, ती अपनाइएका प्रभावहरूले प्रभाव न्यूनीकरण गरेको नगरेको निर्क्यौल गर्नको लागि चाहिँ यसको विभिन्न तहबाट अनुगमन गरिनेछ र त्यसको लागि अनुगमन योजना पनि तयार गरिएको छ र यो अनुगमन योजनाको लागि पनि रकम छुट्याइएको छ। आयोजनाले आफैले पनि 6-6 महिनामा अनुगमन गरेर चाहिँ नि सम्बन्धित निकायमा अनुगमनको प्रतिवेदन बुझाउने चाहिँ नि हामीहरूको कानुनी व्यवस्था पनि रहेको छ। त्यसै गरी आयोजनाले अनि त्यसपछि अन्य नियामक निकायले, वन तथा वातावरण मन्त्रालयले, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पनि यसको समय समयमा अनुगमन गर्नेछ। र यो आयोजनाको हकमा यो आयोजनाको स्थान, यसको चाहिँ नि यसले पार्ने क्षतिको मात्रा हेरेर र यो आयोजनाको यहाँको यो स्थानीय जनसमुदायको यो आयोजनाप्रतिको रुचिलाई देख्दाखेरि यो आयोजना चाहिँ निर्माण गर्नु उपयुक्त देखिएको छ भनेर हामीहरूको आयोजनाको निष्कर्ष निकालिएको छ। यो चाहिँ हामीहरूको हातमा दिएको चाहिँ यो संक्षिप्त प्रतिवेदनको सार संक्षेप मात्रै हो। यो आयोजनाको प्रतिवेदन चाहिँ लगभग 1000-1200 पेजभन्दा ठुलो हुन्छ, किनकि यो आयोजनाको स्केल पनि ठुलो छ र यसमा चाहिँ नि हामीहरूले अध्ययन गरेको विषयवस्तुको पनि अलि व्यापक किसिमको धेरै रहेको छ र ती पर्ने प्रभावहरू, यसमा चाहिँ नि पूर्वाधारहरू, त्यसका चाहिँ विकल्पहरू सबै चिज समेटेर प्रतिवेदन तयार गर्दाखेरि चाहिँ अलि विस्तृत प्रतिवेदन तयार भएको छ। त्यसको चाहिँ हामीले यो सार संक्षेप मात्रै हजुरहरू समक्ष प्रस्तुत गरेका हौँ। अहिले म यति भन्दै म माइक चाहिँ बहादुर सरलाई।
धन्यवाद बालमुकुन्दजी।